जनताको हितको लागि जुन जुन एजेन्डाहरू थियो, हामीले त्यसलाई समर्थन गऱ्यौँ। अन्त साथै समर्थन मात्रै गरेन, त्यसमा हामीले डिस्कस पनि गरेका छौँ। हाम्रो अपोजिसन बेन्चबाट डिस्कस भएको छ। अन्त धेरै कुरामा डिस्कसहरू भएको छ। त्योमध्ये तपाईँहरूले सुनिरहनु भएको छ होला, हाम्रो जिटिए चिफ एक्जिक्युटिभले पहिला यो भोटमा उठाउँदा पनि एउटा कुरा उठाउनु भएको थियो। त्यो चाहिँ हो reopening of the dialogue on the demand for separate state of Gorkhaland। यसको लागि आवाज उठाउँछु भनेको थियो। हामीले जिटिए फर्स्ट सभामा जितेर गएपछि उहाँले राख्नु भएको थियो। अन्त हिजो पनि उहाँले आफ्नो वचनलाई कायम राख्दै उहाँले यो फर्स्टैमा हाम्रो फर्स्ट मुद्दा यही थियो है, सेपरेट स्टेट अफ गोर्खाल्यान्डको विषयमा। अनि हामीले त्यसमा सबैजना हामी 45 इलेक्टेड सभासद अनि 5 नोमिनेट सभासदले हामीले यसलाई समर्थन जनायौँ। अन्त समर्थन जनाएको साथसाथै हामीले एक दुईवटा क्वेसन पनि राख्यौँ त्यहाँ। हामीले भन्यौँ, यो त खालि हामीले उनीहरूलाई भनेको छौँ, यो खालि यो रामकृष्ण रङ्गमञ्च है भवन, हाम्रो गोर्खा भवन दार्जिलिङको, त्यहाँ मात्रै सीमित होइन है, अनि यो जिटिए सभामा मात्रै सीमित नराखिदिनु, यसको करेस्पोन्डिङहरू चाहिँ है जुन सभामा पास भएको छ बिल, त्यो करेस्पोन्डिङहरू चाहिँ हाम्रो अनरेबल प्राइम मिनिस्टर नरेन्द्र मोदी सरलाई अनि हाम्रो अनरेबल होम मिनिस्टर अमित शाह सरलाई अनि एनडिएकै गभर्मेन्ट भएको कारणले गर्दा एनडिएको प्रेसिडेन्टलाई पनि अनि साथै हाम्रो पश्चिम बङ्गाल अनरेबल चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जी मिसलाई पनि है, अनि किनभने उहाँसँगै हामी छुट्टिनु खोजेको अनि उनीहरूलाई यो जनाउनु जरुरी छ नेपालीमा भनेर हामीले यो कुराहरू राखेको छौँ है।
विशेष समष्टिमाथि चाहिँ केही चर्चा परिचर्चाहरू, अरू समस्याहरू चर्चा परिचर्चा भयो कि भएन?
यो त्यो बारे चाहिँ हाम्रो चर्चा परिचर्चा भएन, किनभने हामीले इन्टायर पब्लिकलाई हेरेर काम गरेका छौँ। हाम्रो पर्सनल यो 36 नम्बर समष्टिलाई मात्रै, आफ्नो समष्टिलाई मात्रै हेरेका छैनौँ। यो इन्टायर जिटिए क्षेत्रमा बसोबासो गर्ने है सबैको लागि त्यहाँनिर हिजो यो वर्ष यो के अब एजेन्डाहरू राख्यो सबैको लागि, इन्टायर जिटिए क्षेत्रको लागि। त्यसमा एउटा के आयो भने ट्रिटमेन्ट रिलिफ फन्ड, त्यो कोभिड टाइममा उयो गरेको रहेछ। त्यसको लागि उनीहरूले राखेको थियो। त्यो कोभिड रिलिफ फन्डबाट चाहिँ श्रमिकहरूको लागि भवन बनाउने सिलगढीमा है राख्यो। अन्त हामीले यसमा पनि डिस्कस गऱ्यौँ, हाम्रो अपोजिसन बेन्चबाट डिस्कस गरेको थियौँ। हामीले भन्यौँ श्रमिक भवन त गभर्मेन्टले नै गर्ने काम हो, सबै चारैतिर गभर्मेन्टले नै गरिरहेको छ है, बनाइरहेको छ, गभर्मेन्टले दिन्छ भनेर भन्यौँ। अन्त जुन श्रमिकहरूको फन्ड छ त्यसलाई चाहिँ श्रमिकहरूकै लागि दिने है, एउटा अब दसैँ पनि आउँदैछ, बोनसको रूपमा दिने। अन्त त्यो फन्ड त्यतिखेर कलेक्ट गर्दाखेरि हाम्रो श्रीमान विनय तामाङज्यूले पनि त्यहाँ 1,01,000 रुपियाँ दिनुभएको रहेछ। त्यो कुरा पनि त्यो उठ्यो। अनि हामीले भन्यौँ यदि यो श्रमिक भवनै बनाउनु हो भने जति पनि हाम्रो अब सिलगढीमा रहेको जस्तै पहाडी भवन रहेछ, अन्त दार्जिलिङ मोडको त्यहाँ हाम्रो एउटा अझै भवन रहेछ, त्यहाँदेखि पिन्टल भिलेज, अहिले पिन्टल भिलेज चाहिँ गभर्मेन्टले अकुपाइड गरिरहेको रहेछ, गभर्मेन्टको अकुपाइड गरिरहेको छ। त्यो गभर्मेन्टको अकुपाइड उयो छोडाउने हामीले विषयमा पनि हामीले यो आफ्नो प्रस्ताव राख्यौँ। जस्तै गभर्मेन्टबाट हामीले आफ्नो बनाउँ, जिटिएले हाम्रै हो तर फेरि हामीले फर्काइदिने क्या, जिटिएमै फर्काइदिने यो कुराहरू पनि राखेका छौँ। अनि यति जग्गाहरू हुँदा हुँदै त्यसलाई युज गरौँ न, हामीले श्रमिक भवन चाहिँ त्यसलाई बनाउँ भन्ने विषयहरू पनि राख्यो। अन्त त्यो जुन रिलिफ फन्डको पैसाहरू छ त्यो चाहिँ हामीले श्रमिकहरूलाई नै दिने बोनसको रूपमा, अघि भनिहालेँ बोनसको रूपमा दसैँ अगाडि दिने भन्ने अब हामीले राखेको थियौँ। अनि त्यसमा हाम्रो पार्टीको अध्यक्ष श्रीमान अजय रोडजीले त्यसमा आफ्नो व्यक्त राख्दै के भन्नुभयो भने यदि चेयरम्यानले त्यो फन्ड रिलिज गरिदिनुहुन्छ भने श्रमिकहरूको लागि म पनि त्यहाँ आफ्नो फ्यामिलीबाट 5 लाख रुपियाँ थप गरिदिन्छु भन्नुभएको छ त्यसमा। अनि अर्को कुरा चाहिँ के उठ्यो भने अस्थायीहरूको कुरा उठेको छ। त्यहाँनिर अस्थायीहरूको कुरा पनि त्यहाँ एजेन्डामा थियो। हामीले त्यसलाई पनि एकदमै समर्थन जनायौँ। अन्त समर्थन साथसाथै त्यसमा पनि अलिकति हाम्रो विचारहरू राख्यौँ। जस्तै जति पनि अब यस्तो खाली पोस्टहरू छ, जस्तै फर्स्टमा चाहिँ खाली पोस्टहरूमा जो पेमेन्टको कर्मचारीहरू हुनुहुन्छ उहाँलाई वान टाइम सेटलमेन्ट पर्मानेन्ट गराएर दिया जाओस्। अनि जति पनि उब्रेको पोस्टहरू छ नयाँ भर्नाको लागि त्यसमा चाहिँ सबअर्डिनेट सर्भिस सेलेक्सन बोर्ड उनीहरूले बनाउँछु भन्दै थियो, अन्त त्यसमा मात्रै यो लागू गरिदिनु भनेर हामीले आफ्नो प्रस्ताव राखेका छौँ। अन्त डाइन हार्नेस एउटा रेगुलाइजेसन र अनि पेमेन्टको जो जो फ्यामिलीहरू छ उनीहरूलाई जस्तो अरूले पाउँछ है फेसिलिटीहरू, त्यही फेसिलिटीहरू पनि दिया जाओस् भनेर हामीले प्रस्ताव राखेका छौँ। यो चाहिँ त्यहाँको एजेन्डामा हाम्रो उयो भयो। जस्तै हामीले पनि कुरा थप राखेर उनीहरूलाई हामीले पनि सजेस्ट राखेका छौँ, प्रस्ताव राखेका छौँ। अन्त हाम्रो आफ्नो प्रपोजल चाहिँ के के थियो भने हाम्रो आफ्नो पनि प्रपोजलहरू राखेका छौँ, त्यसो आएनौँ हामी है। अपोजिसन बेन्चबाट पनि हामीले धेरै प्रपोजलहरू राखेका छौँ, प्रस्ताव राखेका छौँ। त्यो मध्ये चाहिँ एउटा हो हाम्रो एउटा खासमा त्यो एजेन्डा चाहिँ उनीहरूले जुन 56 उनीहरू 55 एजेन्डा थियो, अनि साथै हाम्रो अरुण सिंहजीज्यूको 8वटा त्यहाँ लिखित थिएन, उहाँले आफ्नो राख्नुभयो, 63 जस्तो थियो खासमा। त्यो एजेन्डा चाहिँ सबै इङ्ग्लिसमा आएको कारणले गर्दा हामीले फर्स्टमा अब भनिहाल्यो, अन्त हामीले खासमा नेपाली भाषा प्रयोग गरिदिने, यसमा इङ्ग्लिसमा त होस् हामीलाई केही छैन, तर नेपाली भाषा खासमा अब मेन गढै नेपाली भाषा चलाउने जिटिए भनेको त हाम्रो मूल घरै त्यो हो नि त, त्यहीँबाट यो अब चलाइदियो भने त यो उपयोग गरिदियो भने त, प्रयोग गरिदियो भने त एकदमै राम्रो हुन्छ भनेर हामीले त्यो प्रस्ताव राख्यौँ हामीले। अनि हाम्रो अर्को प्रस्ताव चाहिँ थियो लिडर अफ अपोजिसन, हामीलाई त्यो लिडर अफ अपोजिसनको पनि यो प्रस्ताव राखेका छौँ। अनि अर्को एजेन्डा थियो, अन्त जति पनि यो एजेन्डा थियो उनीहरूको, यो हामीलाई लास्ट मुमेन्टमा लास्ट 1 मिनट अगाडि चाहिँ वितरण गर्ने हामीलाई दियो। अन्त हामीले त्यो एजेन्डामा पनि अलिकति भन्यौँ, यसरी चाहिँ एजेन्डा हामीलाई अलिकति अगाडि एक दिन दुई दिन अगाडि दिनुभएको हामीले कतिपय हामीले त्यो एजेन्डामा हामी पनि एनालाइज गर्थ्यौँ भनेर पनि हामीले राख्यौँ। अन्त यदि एजेन्डा बनाउँदा तपाईँहरू पार्टीको मात्रै, तपाईँहरू अब रुलिङ पार्टीको मात्रै नबसिदिएर यसमा चाहिँ प्रोपर नलेज भएको, हर कुरोमा प्रोपर नलेज भएको, राम्रो राम्रो है कुनै पार्टीमा नभएको तर प्रोपर नलेज भएको हामीलाई उनीहरूलाई पनि ल्याएर तपाईँहरूले एजेन्डा बनाउँदा उनीहरूको पनि है एउटा विचारहरू क्या राखिदिने हो। त्यस्तो हामीले त्यहाँ उठाएका छौँ, प्रस्तावहरू राखेका छौँ। अर्को प्रस्ताव भयो जिटिए सभामा, हिजो त फर्स्ट हो सभा, अन्त अर्को अब नेक्स्ट आउने सभामा चाहिँ हाम्रो जति पनि एक्स अफिसियलहरू छ, जस्तै लोकसभा एमपी, राज्यसभा एमपी, हाम्रो तिनवटा एमएलए अनि चारवटा म्युनिसिपालिटी चेयरम्यानलाई पनि बोलाइदिने हामीले एउटा अनुरोध गऱ्यौँ। यो प्रस्ताव पनि राखेका छौँ हामीले। अनि एक दुईवटा प्रस्तावहरू हामीले राखेका छौँ। अझै त्यो प्रस्ताव चाहिँ उनीहरूले, हाम्रो दुईवटा प्रस्ताव चाहिँ उनीहरूले मानेका पनि छन्। त्यो हिजोको सभामा पारित पनि भयो, पास पनि भयो। हाम्रो यो दुईवटा छ। यो चाहिँ के हो भने जिटिए जनप्रतिनिधिहरूलाई लिएर राज्य सरकारसित पहाडको विभिन्न समस्याहरूलाई लिएर चाँडै द्विपक्षीय प्रशासनिक बैठकको लागि पहल गरिदिनु दिएको हुनुपर्छ भन्ने यो हामीले एउटा प्रस्ताव राखेको थियौँ। अनि अर्को प्रस्ताव चाहिँ पेन्डिङ रहेको विभिन्न समस्यामाथि जति पनि अब आधी कल्चर बनेको छ ठुल्ठुलो प्रोजेक्टहरू है, अन्त अब कुन ठुलो प्रोजेक्ट गर्ने राम्रो सबैको हितको लागि, जनताको हितको लागि कुन चाहिँ प्रोजेक्ट गर्ने, त्यसको लागि पनि हामीले त्यो समस्याको लागि पनि अध्ययन अवलोकन अनि प्रशासनिक पहलको निम्ति स्ट्यान्डिङ कमिटीहरू है गठन गर्नुपर्छ, जसमा सबै राजनीतिक दलहरूको जनप्रतिनिधिहरूलाई, जस्तै सभासदहरू, सबै सभासदहरूलाई लिएर उनीहरूलाई लिएर चाहिँ यो स्ट्यान्डिङ कमिटी बनाउनुपर्छ भन्ने हामीले त्यो माग पनि राख्यौँ है। अन्त लास्टमा हामीले के भन्यौँ, हाम्रो अपोजिसन सभासदहरू जति इलेक्टेड सभासद छ, अपोजिसन इलेक्टेड सभासदहरू हुन्छ, उहाँको क्षेत्रहरूमा हस्तक्षेप नगरिदिने हामीले यो प्रस्ताव पनि राखेका छौँ। उनीहरूलाई भनेका छौँ हस्तक्षेप चाहिँ नगरिदिने, जस्तै उनीहरूको कोअर्डिनेटरहरू राखेर है त्यस्तो गर्दैछ नि त, अन्त त्यस्तो चाहिँ नगरिदिने, किनभने हामी इलेक्टेड भएको कारणले गर्दा हामी आफै एकजनाले भोट हालेर हामीले जितेको पनि होइन, होइन। हाम्रो त हामीसँग त जनप्रतिनिधि छ नि त होइन। अन्त त्यसको लागि चाहिँ हामीले भनेका छौँ, हामीलाई चाहिँ यो कुरोहरूदेखि चाहिँ हामीलाई टाढो राखिदिनुहोस्। त्यहाँ अब त्यस्तो गर्दाखेरि कुनै अप्रिय घटनाहरू भयो त्यसको जिम्मा पनि त लिनु पऱ्यो जसले त्यो गर्छ होइन, रुलिङ पार्टीले है, त्यसको जिम्मा पनि लिनुपर्छ नि। हामीले त्यो कुराहरू पनि राख्यौँ। अनि हामीलाई एउटा विश्वास लाग्छ कि हाम्रो चिफ एक्जिक्युटिभले कतिवटा भाषणमा त भन्नुभएको छ, म चाहिँ सबैलाई इक्वल नजरले हेर्छु। अन्त हामी अरुण थापा सर त्यही आफ्नो वचनमा कायम राख्छ नि, हामी विश्वास गर्छ भनेर। अनि त्यति हो, त्यस्तो अरू त के भएन। अन्त 11 जनजातिको कुरा पनि निस्क्यो त्यहाँ। अन्त 11 जनजातिको कुरा निस्किँदाखेरि चाहिँ अब हामीले त्यसलाई पनि समर्थन गऱ्यो हामीले। अन्त त्यसमा पनि हामीले थप अलिक कुरा राख्यो। यो चाहिँ फर्स्टपल्ट होइन, यो फर्स्टपल्ट होइन, किनभने यो सेकेन्डपल्ट हो। पहिला पनि 2013 जुलाई 2013मा पनि यो सभामा, जिटिए सभामा यो राखेको रहेछ यो 11 जनजातिको कुरा। अनि त्यहाँ चाहिँ के लेखेको थियो भने ग्रान्टिङ अफ सेड्युल हिजो चाहिँ tribe status to the 11 hill communities भन्यो नि त। अन्त हामीले चाहिँ हिल कम्युनिटिज होइन, गोर्खा कम्युनिटिज भनेर त्यसलाई चेन्ज गरिदिनु भनेर पनि हामीले भन्यौँ। अन्त एउटा अफेन सिन्जी सरले राम्रो, उहाँ एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ, उहाँले एउटा राम्रो कुरा गर्नुभयो। हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल अब अहिले चाहिँ हाम्रो सब डिभिजन हस्पिटल छ नि त, त्यसलाई डिस्ट्रिक्ट हस्पिटलमा बनाउनुपर्छ भनेर एउटा भन्नुभएको थियो। उहाँले प्रस्ताव राख्नुभयो, त्यसलाई नै हामीले समर्थन गरेको छ। अनि हाम्रो सिनोरा नाम्चु नाना आफ्नै उयो आफ्नै प्रकारले डिपार्टमेन्ट यहीँ बन्नुपर्छ। यसमा अब दार्जिलिङ कति अब हामीले दार्जिलिङ जाँदाखेरि धेरै हाम्रो समय पनि लाग्छ। अन्त जति सक्दो हामीले यो चाहिँ हाम्रो पहिलादेखि पेन्डिङ समस्या हो, यसलाई चाहिँ छिटोभन्दा छिटो बनाइदिनुहोस् भनेर पनि भन्नुभएको छ। त्यसमा पनि हामीले समर्थन गर्न जानेको छ सबैले। हुन्छ।
भाषाको लास्टमा के भयो, त्यो भएन भाषाको के भयो?
हजुर,
नेपाली भाषा।
नेपाली भाषा भनेको लास्टमा चाहिँ के?
होइन, हामीले त्यही त एजेन्डा चाहिँ जस्तै एजेन्डा चाहिँ लेखेको थियो इङ्ग्लिस भाषामा सबै है, इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको थियो। अन्त हामीले त्यसलाई पनि एउटा अपोज गर्दै भन्यौँ, अपोजिसन बेन्चले हामीले यो भाषाको प्रयोग चाहिँ अब जिटिएबाटै स्टार्ट भयो भने चाहिँ है झन् राम्रो हुन्छ। हामीले अब नेपाली भाषामा नेक्स्ट टाइम चाहिँ हामीले नेपाली भाषामा पनि यो दिया जाओस्, जुन जुन एजेन्डाहरू हुन्छ है प्रयोग गरिदिनुहोस् नेपाली भाषामा पनि। किनभने अघि भनिहालेँ जिटिए चाहिँ मूल घर हो, त्यहाँदेखि नै सब कुरो चल्ने गर्छ जिटिए है। अन्त त्यही कारण चाहिँ हामीले त्यो भन्यौँ। अन्त।
र विशेष सबैलाई नमस्ते। अनि हामी 36 नम्बर समष्टि सभासद पाल्देन तामाङ अनि साथै सम्पूर्ण 36 नम्बर समष्टिको पक्षबाट 36 नम्बर समष्टिले आजभन्दा ठिक एक महिना अघि 20 अगस्त 2022 को दिन नेपाली भाषाले मान्यता पाएको दिन भनेर हामीले बजारभरि जति पनि दोकानपाटहरू छ त्यहाँनिर हामीले दोकानेहरूलाई एउटा अपिल गरेको थियौँ, एउटा निवेदन पत्र हामीले बाँडेका थियौँ कि तपाईँहरूको दोकानको साइनबोर्डमा पनि नेपालीमा लेखिदिनुहोस् भनेर। अनि आज एक महिना भयो र कति दोकानले नेपाली भाषामा साइनबोर्डहरू लेखिएको छ भने कतिवटा दोकानले लेखिएको छैन। र विशेष म उहाँहरूलाई यो मिडियाको मार्फत फेरि उहाँहरूलाई अनुरोध सँगसँगै निवेदन गर्न चाहन्छु कि तपाईँहरूले झट्टभन्दा झट्ट साइनबोर्डहरू जति पनि छ त्यो नेपालीमा लेखिदिया जाओस् भनेर। र त्यो सँगसँगै हामीले जति पनि कालिम्पोङको विभागहरू छ त्यो विभागको अधिकारी वर्गलाई पनि हामीले नेपाली भाषामा नै तपाईँको अफिसको कागजपत्रहरू भयो, फर्मको फर्मेटहरू यो सबै नेपालीमै हुनुपर्छ भनेर हामीले उहाँहरूलाई पनि निवेदन पत्र दिइसकेको छ। र त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ हाम्रो चाहिँ धारावाहिक हुन्छ, हामी गरिबस्छौँ। आज एक महिना बाद हामी बोल्दैछौँ, अब फेरि एक महिना बाद हामी फेरि अर्को कार्यक्रम गर्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई हेलचेक्राइ नगरिकन यो मेरो जग्गाको हो, मैले यो भाषा लेख्नुपर्छ भन्ने तपाईँहरूले मनमा राखेर यो भाषालाई पूर्ण रूपले प्रयोगमा ल्याइदिने म तपाईँहरूलाई विशेष फेरि निवेदन गर्दै र त्यो सँगसँगै म अब हाम्रो पहाडमा जिटिए बनिसकेको छ है, त्यसले गर्दाखेरि यो मिडियाको मार्फत, यो च्यानलको मार्फत म जिटिएका चेयरम्यानहरूलाई पनि म यही बिन्ती गर्न चाहन्छु कि तपाईँहरूको जिटिएमा जति पनि कागजपत्रहरू लेखाजोखा हुन्छ त्यो सबै नेपालीमा होस् भन्ने बिन्ती गर्न चाहन्छु। र त्यो सँगसँगै जति पनि हामीले विभाग अधिकारीहरूलाई पनि हामीले निवेदन पत्र दिइसकेको छ र त्यहाँनिर कतिवटा जग्गामा त हामी नेपालीमै चलाउँछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ र कतिवटा डिपार्टमेन्टमा चाहिँ हामीले त्यो निवेदन पत्र दिएको छौँ र उहाँहरूले त्यही अनुरूप काम गर्नुहुन्छ भन्ने आशा पनि राखेको छौँ। र फेरि म जति पनि कालिम्पोङका दोकानपाटहरू छ उहाँहरूलाई फेरि एकपल्ट निवेदन गर्न चाहन्छु कि तपाईँहरूले झट्ट तपाईँको साइनबोर्डहरू नेपाली भाषामा लेखिदिया जाओस्। धन्यवाद।